लागु पदार्थ दुर्व्यसनीहरू आएर यो ठाउँमा सेल्टर लिने, अब विभिन्न किसिमको अपराधिक क्रियाकलापहरू गरेर पनि यहाँ आएर सेल्टर लिने।
र यो पार्क भनेको यो हाम्रो एक नम्बर प्रदेशकै नमुना पार्क बन्छ, किनकि जमिन पनि यहाँ लगभग 65 बिघा छ।
यो सम्पत्तिको दुरुपयोग भइरहेको छ। यसलाई सही तरिकाले यसको जस्तो यो खण्डहर रूपमा विकास भइरहेको छ होइन, तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ। मेयर साहबलाई के भन्न चाहनुहुन्छ यो पार्क सम्बन्धमा?
अब म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने मेयर साहब तपाईँ हामी सँगसँगै।
फोन गरौँ। हामी पत्रकारहरूको काम, हाम्रो काम भनेको चाहिँ यसलाई जस्तो छ त्यस्तै देखाउने काम हो। अघि पनि मैले भने यस्तो कलात्मक रूपले बनाइएको, हेर्नुहोस् यो एकदमै फाइबरबाट त्यति बेलाको समयमा कति महँगो थियो होला होइन। नमस्कार दर्शक महानुभावहरू, म हुँ विज्ञान राई। म यति बेला भने धरान 17 स्थित सप्तरंगी पार्कमा आएको छु। यो पार्क विगत केही वर्षदेखि, भनौँ न केही वर्षभन्दा पनि एक दशकभन्दा बढी भइसक्यो, यो पार्क एकदमै अलपत्र अवस्थामा छ। धरानको एउटा यसलाई चाहिँ महत्त्वपूर्ण सम्पत्तिको रूपमा पनि लिन सकिन्छ। तर यो यति बेला अलपत्र मात्र नभएर यो चाहिँ यति बेला खण्डहरको रूपमा परिणत भएको छ। यो भित्र के के छ, कस्तो छ भन्ने कुराहरू विस्तृत सबै कुराहरू देखाउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, हामी प्रवेश गर्छौँ भित्र। अब दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ, यो पक्का पनि अघि नै पनि मैले भनेको थिएँ, यो खण्डहरको रूपमा चाहिँ विकास भइसकेको छ। अलपत्र मात्रै नभनौँ, यहाँको गेट हेर्नुहुन्छ होला, यहाँनिर एकदमै यसको अवस्था नाजुक छ र यहाँनिर चाहिँ अब इन्टरलक लगाएको छ थोरै। तपाईँहरूलाई म सबै कुरा देखाउनेछु। त्यो ठाउँ तपाईँहरूलाई यति बेला जुन देशमा हुनुहुन्छ, जुन ठाउँबाट हेर्नु भएको छ यो भिडियो, तपाईँलाई याद पनि आउला थोरै थोरै। आजभन्दा 15-20 वर्ष अगाडि यो ठाउँमा पिकनिक खाने स्पट थियो। यहाँ टोइलेट बाथरुम छ, व्यवस्थित थियो, लेडिज र जेन्ट्स फाल्टा फाल्टै चाहिँ थियो, व्यवस्थित थियो, एकदमै व्यवस्थित थियो भने अहिले यस्तो छ। तपाईँलाई याद आउला, ऊ त्यो घर पुरानो घर हेर्नु होला, त्यहाँनिर त्यो पुरानो घर पनि चाहिँ तपाईँहरूलाई दिमागमा आउला यो घर कस्तो थियो। अहिले टिन पनि सबै भत्किसकेको छ, त्यहाँ जाउँ पनि अब यति बेला डर मर्दैछ, त्यहाँनिर अब सबै भत्किएको छ, टुटेको छ, खिया लागेको छ, यो मन परेछ। त्यसले गर्दाखेरि यो एकदमै जीर्ण अवस्थामा भइसकेको छ, खण्डहरको रूपमा विकास भइसकेको छ। र यतापट्टि यहाँ तल चाहिँ गोलघरहरू पनि थियो, छ रहेछ अझै पनि, तर यो गोलघरहरू पनि फाटिसकेको अवस्थामा रहेछ। दर्शक महानुभावहरू, यहाँनिर तपाईँले मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो गोलघर हो। यो पिकनिक खानको लागि स्पटको रूपमा प्रयोग गरिन्थ्यो। त्यति बेला चाहिँ ग्रुप ग्रुपलाई चाहिँ विभिन्न ग्रुपमा चाहिँ बाँडेर चाहिँ यो गोलघरमा बसेर पिकनिक खानुपर्ने हुन्थ्यो। यहाँ पानीको व्यवस्था थियो, बिजुलीको व्यवस्था थियो भने क्यामेराम्यानलाई तल पनि देखाउनको लागि अनुरोध गर्न चाहन्छु, त्यहाँ पनि गोलघर छ। लगायत यो 4-5वटा गोलघरहरू चाहिँ पहिलादेखि नै छ र बास्केटबल ग्राउन्ड पनि छ, बास्केटबल ग्राउन्डमा पनि पुगिन्छ। यो चाहिँ अघि नै भनियो ठुलो एरियामा छ। यो ठुलो एरियामा भएको यो जग्गाको दुरुपयोग भइरहेको छ। लागु पदार्थ दुर्व्यसनीहरू आएर यो ठाउँमा सेल्टर लिने, अब विभिन्न किसिमको अपराधिक क्रियाकलापहरू गरेर पनि यहाँ आएर सेल्टर लिने खालका कुराहरू अघि नै कर्मचारीले पनि बताइसक्नु भएको छ र वास्तवमा जे भएको छ त्यो त्यस्तै यस्तै छ। र अर्को महत्त्वपूर्ण कुरा यतातिर तपाईँलाई म लैजाँदैछु। यहाँनिर यता हुनु त यहाँ भुलभुलैया के भन्छ होइन यसलाई, यो ठाउँलाई यो यत्रो लगानी गरेर सरकारले यत्रो लगानी गरेर त्यति बेलाको समयमा यस्तो लगानी गरेर यसलाई विकास गर्न खोजेको थियो। यो यत्रो विकास गर्न खोजिएको कुरालाई अहिले चाहिँ खण्डहरको रूपमा परिणत भइसकेको छ। अघि मैले खण्डहर बारम्बार भनिरहेको छु, भन्नै पर्नेछ, किन भन्दाखेरि यो यताको यहाँको वातावरण हेर्दाखेरि, यो यहाँको अवस्थाहरू हेर्दाखेरि त्यसै देखिन्छ। त्यति बेला सरकारले लगानी गरेको यो यत्रो चाहिँ यो महँगो यस्तो यो ठाउँमा अब यति बेला यो ठाउँ उता क्यामेराम्यान देखाइदिनु होला, यो भुलभुलैया भन्छ, यो एक ठाउँबाट पसेर अर्कोतिर निक्लिने ठाउँ बाटो रहन्छ यसमा। यो हो, यो अहिले यति बेला यहाँ हेरौँ त यहाँनिर अब पुरै चाहिँ एकदमै चाहिँ खण्डहरमा विकास भइसकेको छ। यो एकदमै चाहिँ प्रयोगविहीन भएको छ। अब यसलाई चाहिँ कसले हेर्ने त? हामी पत्रकारहरूको काम, हाम्रो काम भनेको चाहिँ यसलाई जस्तो छ त्यस्तै देखाउने काम हो, जस्तो छ त्यस्तै देखाउने हो। एकदमै यो एकतिरबाट पस्ने र अर्कोतिरबाट निक्लिने ठाउँ हुन्छ, भुलभुलैया भन्छ यसलाई। त्यति बेला त बिचमा सेन्टरमा चाहिँ तपाईँको पुगेर चाहिँ त्यो पोललाई छोएर फेरि फर्किनु पर्ने हुन्छ। त्यो सेन्टरमा पुगेर फर्किनको लागि यहाँ दिमागको चाहिँ खेल लगाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि यसलाई भुलभुलैया पनि भनिएको हो। र यहाँ मासतिर पनि अब जाँदैछौँ, मासतिरको यो मूर्तिहरू छ होइन, यो मूर्तिहरूले के भन्दैछ, कसलाई पर्खिँदैछ, यो मूर्तिहरू मलाई लाग्छ यति बेला रुएर बसिरहेका छन्, यिनीहरू एकदमै रुएर बसिरहेको छ। यिनीहरूको चित्कार कसले सुन्ने? त्यहाँनिर हेर्नु होला यो मूर्तिले के भन्दैछ होइन, यिनीहरूको चित्कार चाहिँ तपाईँ अघि नै मैले भने कसले सुन्ने, यिनीहरूको दुःख पीडा पिर मर्का कसले सुनाइदिने? सबै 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 चाहिँ खण्डहरमा परिणत भइसकेको छ। हेर्नु यो यति लगानी गरेर सुरुवात गरिएको थियो होइन, यति राम्रो थियो यो धरान 17मा। यो धरानकै प्रोपर्टी, नेपालकै प्रोपर्टी हो। यो प्रोपर्टीलाई चाहिँ यति बेला कसैले पनि वास्ता नगरेको अवस्था हो। अघि पनि मैले भने यो चाहिँ एकदमै व्यवस्था गरिएको छ। जुङ्गाको लडाइँले हो या राजनीतिक कारणले हो या आर्थिक कारणले हो, के कारणले हो यस्तो भइरहेको छ। यो चाहिँ म आग्रह गर्न चाहन्छु स्थानीय सरकारलाई पनि, स्थानीय सरकारले पनि यसको चाहिँ अब कसरी संरक्षण गर्नुपर्ने हो, नीति कस्तो ल्याएर चाहिँ यसलाई चाहिँ संरक्षण गर्नुपर्ने, यसको विकास कसरी गर्नुपर्ने, यो ठाउँको मलजल कसरी गर्नुपर्ने भन्ने बारेमा म त अनुरोध गर्न चाहन्छु। र यो अघि पनि मैले भने यस्तो कलात्मक रूपले बनाइएको, हेर्नुहोस् यो एकदमै फाइबरबाट त्यति बेलाको समयमा कति महँगो थियो होला होइन, त्यति बेला बनाइएको आलङ्कारिक रूपमा के हो भन्ने बारेमा तपाईँहरूले धेरैजनाले बुझ्नु भएको छ, आउनु भएको छ भने, आउनु भएको छैन भने हेर्नुहोस्। यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्, कुन देशबाट कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनु होला। हेर्नुहोस् यस्तो छ अवस्था। अब यो के किन बनाइएको थियो, यसको तात्पर्य के चाहिँ हो थाहा छैन, तर यहाँ के देखिन्छ, हर्क साम्पाङले जुन सुरु गरेको चाहिँ श्रम संस्कृति छ त्यस्तै यस्तै झल्किन्छ लगभग चाहिँ। किन भन्दाखेरि सबैजना आफ्नो आफ्नो किसिमले कामहरू गरिराख्नु भएको, यहाँ ढुङ्गा ठेलिरहेको, तलबाट चाहिँ ढुङ्गामा चाहिँ त्यहाँनिर चाहिँ अब लिभर दिएर चेप दिइरहेको देखिन्छ, अरूको हातै टुटेको छ, यहाँनिर कतिले मुढा बोकिराख्नु भएको छ र ठेल्दै पनि हुनुहुन्छ। यहाँनिर चाहिँ एउटा अनेकतामा एकता र यो चाहिँ के देखिन्छ हेर्दाखेरि सिम्बोलिक रूपमा भन्दाखेरि चाहिँ यसले चाहिँ समाजमा सबैजना मिल्यो भने कुनै पनि ठुलो कामलाई पनि सरल तरिकाले चाहिँ त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ, कुनै पनि समस्या भए पनि त्यसलाई समाधान गर्न सकिन्छ भन्ने खालको साङ्केतिक रूपमा दिन खोजेको जस्तो बुझिन्छ। तपाईँले के बुझ्नुभयो त्यही कमेन्ट गर्नुहोला। मैले चाहिँ यस्तै बुझेँ र यो बारेमा अघिदेखि मैले भनिरहेको छु, हाम्रो मनिष विष्ट वडा नम्बर 17 का कार्यवाहक अध्यक्ष आउनुहुन्छ होला। भाइ एकपल्ट मनिष भाइलाई फोन गर्नु त, मनिष भाइलाई फोन गर्नु अनि यहाँ आउनु अरे छिटो भनेर भनिदिनु त, अघि नै मैले जानकारी गरेको थिएँ। यस्तो छ। र यतातिर पनि देखाइदिउँ दर्शक महानुभावहरू, 14 बिघा छ यो भित्रमा, 14 बिघाभित्रमा भएको यो हेर्नुहोस्। अब यस्तो चाहिँ यो खण्डहर रूपमा परिणत भएको छ, तपाईँले देख्न सक्नुहुनेछ। यताबाट खिच्दा भाइ, यतापट्टिबाट यता एन्टी लाइटबाट यस्तो यो खण्डहर रूपमा विकास भइरहेको छ होइन, तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि विनम्रताका पूर्वक म यो आग्रह र अनुरोध गर्न चाहन्छु, धरान उपमहानगरका सरकार, स्थानीय सरकार, वडा सरकार लगायत प्रदेशदेखि लिएर केन्द्रसम्म यो कुरालाई चाहिँ हामीहरूले संरक्षण गर्न सकिरहेका छैनौँ। यो सम्पत्तिको दुरुपयोग भइरहेको छ। यसलाई सही तरिकाले यसको चाहिँ निर्माण गर्ने, सही तरिकाले यसको चाहिँ संरक्षण गर्ने हो भने धरान उपमहानगरको एउटा राम्रो आय आम्दानीको स्रोत बन्ने अपेक्षा हामी सबैले गर्न सकिन्छ। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ मनिष विष्ट, हाम्रो धरान उपमहानगर वडा नम्बर 17 का कार्यवाहक अध्यक्ष। नमस्कार,
नमस्ते विज्ञान भाइ।
आरामै हुनुहुन्छ?
हजुर आराम एकदम।
के छ हाम्रो अध्यक्षज्यू कहाँ जानुभयो अहिले?
अध्यक्षज्यू अस्ति यो गणतन्त्रवादीहरूको आन्दोलनमा काठमाडौँ जानुभएको थियो, अब एक दिनमा फर्किनुहुन्छ।
एक दिनपछि जानुहुन्छ, ठिकै छ। यो पार्क लथालिङ्ग देखिन्छ, यो पार्क चाहिँ लथालिङ्ग मात्र होइन, एउटा खण्डहर रूपमा परिणत भइराखेको देखिन्छ। एउटा धरान उपमहानगरकै यत्रो ठुलो सम्पत्ति किन यस्तो भइरहेको छ, किन चाहिँ यसको संरक्षण सम्वर्धन भइरहेको छैन?
यो पार्कको विषयमा त अब हामी जब निर्वाचित भएर आइकन मैले पटक पटक मेयर साहब उपमेयर साहबलाई पनि यो विषयमा प्रत्यक्ष रूपमा भेटेर पनि जानकारी गराएको छु होइन। मैले कार्यपालिकाको बैठकमा पनि पार्कको विषयमा जानकारी गराएको छु होइन। यहाँ लथालिङ्ग पार्कको विषयमा के गर्ने भनेर मैले नगरपालिकामा कार्यपालिकाको बैठकमा पनि आवाज उठाएको छु। अब यहाँ निरीक्षण पनि गराएको छु होइन। अब सम्बन्धित निकायको ध्यान आकर्षण नै छैन भने अब हामी सामान्य
के भएर चाहिँ यो भएन त, यो यसको संरक्षण किन भएन त?
यो अब यो जस कसले पाउने भन्ने विषयमा पनि हो कि जस्तो लाग्यो मलाई।
यो हाम्रो मेयर साहब र हाम्रो वडा नम्बर 17 का अध्यक्ष मनोज भट्टराईको दुईजनाको जुङ्गाको लडाइँ हो यो।
त्यो होइन, त्यस्तो त्यो अध्यक्ष र मेयर साहबको लडाइँले यो पार्कमा व्यवस्था गरेको चाहिँ म पटक्कै भन्दिनँ होइन। किनभने अब 13 नम्बरमा उहाँले पार्कमा लगानी गरिराख्नु भएको छ, सप्तरंगी पार्कमा एकदम त्यो झकी झक बनाइराख्नु भएको छ। त त्यो अब कसको जग्गा कस्तो ठाउँमा गर्दै हुनुहुन्छ होइन, त्यो पछि अब नगरपालिकाको मापदण्ड उसमा आउँछ आउँदैन होइन, त्यो उहाँ जान्दै हुन्छ। तर त्यही अनुसारको यहाँ पनि लगानी गरेर यो पार्क भनेको यो हाम्रो एक नम्बर प्रदेशकै नमुना पार्क बन्छ, किनकि जमिन पनि यहाँ लगभग 65 बिघा छ, यो सरकारी जमिन नगरपालिकाको मातहतमा छ।
के भएर चाहिँ भएन त? मेयर साहबले चाहनु भएन?
यो चासो नभएर पनि चाहना नभएर पनि हो। यो
मेयर साहबले चासो नराखेर चाहना नभएर हो।
उहाँले अब वार्षिक रूपमा केही थोरै रकम हाल्दै हेरेर 5 वर्षमा केही यो पार्कमा सञ्चालनमा आउँथ्यो होइन।
मेयर साहबले त प्रस्ताव राख्नु भएको छ यसलाई बहुसांस्कृतिक पार्कमा चाहिँ परिणत गरौँ, यहाँनिर विभिन्न जात जाति भाषा धर्म पेसा यी सबै चाहिँ अब लाई चाहिँ समेटिन्छ, त्यसमा चाहिँ बहुसांस्कृतिक पार्कमा चाहिँ परिणत गरौँ भनेर भन्दाखेरि बाधा विरोध भयो नि, किन?
त्यो त अब त्यो बहुसांस्कृतिक पार्कमा चाहिँ हामीले पनि विरोध गरेको हो होइन। अब सप्तरंगी पार्क सप्तरंगी पार्कमै भएर बन्नुपर्छ। अब त बहुसांस्कृतिक पार्क भयो भने नामले होइन, बहुसांस्कृतिक पार्क भने अब जाति जातिलाई जमिन छुट्याइदिएर उहाँहरूको अनुसार के के बनाउनु दिने भन्ने कुरा उहाँको हो, आफै बनाउँछ भन्ने त्यो हिसाबले झन् राम्रो हुँदैन त्यो होइन।
नामले गर्दाखेरि चाहिँ विरोध गर्नुभयो। यसो गर्दा झन् राम्रो हुँदैन, झन् अनेकतामा एकता थपिन्छ नि यो ठाउँ भनेर।
त जाति जातिमा झन् उयो हुन्छ होइन, त्यसले राम्रो हुँदैन। सप्तरंगी पार्क एउटा व्यावसायिक हिसाबको पार्क बनाउनुपर्छ होइन, यसले आम्दानी नगरपालिकाको आम्दानी बढाओस्, यहाँ 10-20 जनाले रोजगारी पाउन् होइन, त्यो हिसाबको पार्क चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
बहुसांस्कृतिक हुँदा झन् राम्रो हुन्छ होइन, सबै भाषा भाषी जात जाति सबैलाई।
बहुसांस्कृतिक त यहीँ छ, साकेला पार्क यहीँ छ, माथिल्लोपट्टि छ होइन।
साकेला पार्क त किराँत राई आएको भयो, किराँतहरूको भयो,
अनि अब बहुसांस्कृतिक पार्क माथि 14 नम्बर वार्डमा पनि छ, त्यसलाई नै व्यवस्थित तरिकाले बजेट हालेर त्यसलाई बनाउँदा भइगयो नि। सबै ठाउँमा बहुसांस्कृतिक पार्कै बनाउनुपर्छ भन्ने छैन, यसलाई सप्तरंगी पार्कलाई सप्तरंगी पार्क नै बनाउनुपर्छ
खालि नामकै कारणले गर्दाखेरि।
होइन। नामको कारण भने त चासो र नभएर मात्रै हो। उहाँले चाहनुभयो भने यो पार्क अझै पनि समय छ, 2 वर्ष छ, उहाँले 2 वर्षभित्र चाहनुभयो भने मेरो सबजना यो पार्क झिलिमिली हुन्छ।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ यो पार्क सम्बन्धमा?
अब म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने मेयर साहब, तपाईँ हामी सँगसँगै निर्वाचित भएर आएको, अब यो धरानको मात्र होइन, यो एक नम्बर प्रदेशकै नमुना पार्क बन्ने छ।
फोन गरौँ।
तपाईँले अब 2 वर्ष केही यसलाई पनि ध्यान दिएर केही नगरपालिकाबाट बजेट हालेर हुन्छ कि यहाँ अब व्यक्तिगत अब चन्दा मागेर हुन्छ कि होइन, अब यहाँनिर श्रम गरेर हुन्छ कि जसरी हुन्छ यो पार्कलाई ध्यान दिएर अब आउने आर्थिक वर्षदेखि चाहिँ यो पार्कमा केही लगानी गरेर हामी सुरु गर्नुपर्छ भन्ने म अनुरोध गर्छु।
हुन्छ, हस्, धन्यवाद।
हस्, विज्ञान सर, धेरै धेरै धन्यवाद।
त्यसैले गर्दाखेरि आज यो ठाउँमा म आएको थिएँ होइन, तलतिर पनि चाहिँ गोलघरहरू छन्, अन्य घरहरू पनि छन्, टन्नै छन्, त्यो पनि म तपाईँलाई देखाउने नै छु। र दर्शक महानुभावहरू, यो भिडियोलाई यति बेलासम्म यहाँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परे सेयर पनि गरिदिनु होला। र म सब्सक्राइब किन गरिदिनु भनेर भन्दैछु भन्दाखेरि चाहिँ यो भिडियो बनाउनको लागि, यो सामग्री तयार पार्नको लागि निकै समय निकै कसरत गरेर मात्रै बन्छ, त्यत्तिकै बन्दैन। लगानीको त कुरै छोडिदिउँ होइन। त्यसैले गर्दाखेरि यो भिडियो जसले हेर्नु भएको छ, जसले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। अब कुन भिडियो ल्याउनु पर्ने, धरानको कुन कुराको रिपोर्टिङ गर्नुपर्ने त्यो पनि कमेन्ट बक्समा बताइदिनु होला। म त्यहाँ गएर त्यो बारेको पनि भिडियो देखाउनेछु, त्यहाँको सामग्रीहरू पनि प्रस्तुत गर्नेछु भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।